नमस्कार, बजारको चिरफारमा यहाँलाई स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, एउटा विशेष विषयमा आजको भिडियो केन्द्रित रहनेछ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
दर्शकवृन्द, धेरैजना साथीहरूको माग भए बमोजिम मोमेन्टम ट्रेडिङको सेसन हामी लिएर आइरहेका छौँ। यो नयाँ सेसन चाहिँ 20 पुस आउने आइतबारदेखि सुरु हुँदैछ। 7 दिनको सेसन हो, अनलाइन फिजिकल दुवै हुन्छ। साँझको 6 बजेदेखि 7 बजेसम्म यो सेसन हुन्छ। कस्तो खालको कोर्स कन्टेन्ट छ, के के कुरा सिक्न सकिन्छ र अन्य जानकारीहरूको लागि चाहिँ तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा हाम्रो एउटा वाट्सएप नम्बर छ, त्यसको लिङ्क छ, त्यसमा क्लिक गर्नुहोस्, जानुहोस्, सोध्न सक्नुहुन्छ। त्यही वाट्सएप नम्बरमा पनि अफिस टाइममा कल गरेर पनि सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र एउटा कुरा चाहिँ तपाईँलाई केही पनि थाहा छैन मार्केटको बारेमा भने, सेयर मार्केटको बारेमा भने तपाईँको लागि चाहिँ यो क्लास होइन। कमसेकम तपाईँलाई चार्टको बारेमा केही न केही थाहा हुनुपर्छ, बजारको बारेमा केही न केही चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। बिगिनर, पुरै बिगिनरको लागि चाहिँ यो सेसन होइन।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
धेरैजना साथीहरूको यो जिज्ञासा छ कि होल्डिङ कम्पनी कसरी आइडेन्टिफाई गर्ने, कसरी थाहा पाउने कि कुनै कम्पनीको लगानी अरू कम्पनीहरूमा छ र विशेष गरी त्यस्ता कम्पनीहरूमा जसको आइपिओ आइसकेको छ अथवा आउनेवाला छ। कसरी थाहा पाउने त, कसरी पत्ता लगाउने, त्यो पनि सजिलोसँग। किनकि आकर्षण यति धेरै देखियो त्यस्ता कम्पनीहरूमा जसको अरू कम्पनीहरूमा लगानी छ, ती कम्पनीहरूको मूल्य निकै नै बढ्यो केही समय अगाडि। अहिले पनि कतिपय कम्पनीहरूमा आकर्षण कायमै छ त्यस्ता होल्डिङ कम्पनीहरूमा। विशेष गरी हाइड्रो पावर सेक्टरका कम्पनीहरूले चाहिँ अरू कम्पनीहरूमा लगानी गर्ने गरेको देखिएको छ। कसरी हेर्ने त सजिलोसँग, कहाँ कहाँ लगानी छ कुनै कम्पनीको भनेर। पहिलो कुरा त लगानी छ कि छैन भन्ने कुरा कसरी पत्ता लगाउने, त्यसपछि कहाँ कहाँ छ भनेर कसरी हेर्ने, र यदि भर्खरै राइट आएको छ कुनै कम्पनीको भने त्यो राइटले त्यो जुन हकप्रद मार्फत उठाएको पैसा छ त्यसले अरू कुनै कम्पनीमा लगानी गर्ने योजना बनाएको छ कि ऋण तिर्नकै लागि मात्र आएको हो, त्यो पनि हेर्न मिल्छ। कसरी हेर्ने त भन्ने कुरा म तपाईँलाई देखाउँछु आज। तपाईँलाई भिडियो राम्रो लाग्यो, उपयोगी छ जस्तो लाग्यो भनेदेखि, सबैलाई चाहिने काम लाग्ने खालको भिडियो रहेछ जस्तो लाग्यो भने आफ्नो फेसबुकमा सेयर गर्न नबिर्सिनु होला। एउटा लाइक अवश्य पनि गर्नुहुनेछ यो भिडियोलाई, त्यो अपेक्षा मैले राखेको छु। र कमेन्टमा गएर कस्तो लाग्यो कन्टेन्ट, प्रस्तुति कस्तो लाग्यो, अरू कस्ता खालका चाहिँ सामग्रीहरू हेर्न चाहनुहुन्छ तपाईँहरू, भिडियोहरू हेर्न चाहनुहुन्छ, लेख्नु होला मजाले, जे मन लागेको छ त्यही लेख्न सक्नुहुन्छ। केही लेख्न मन छ, के लेखौँ के लेखौँ भइरहेको छ भने कमसेकम YESS मात्रै भने पनि लेखिदिनु होला। त्यसले हामीलाई चाहिँ मोटिभेट गर्छ यस्तै यस्तै सामग्रीहरू लिएर आउनको लागि। र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन बजारको चिरफारलाई भने सब्सक्राइब गरिहाल्नुहोस्, किनकि हामी यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आइरहेको छौँ। सबैभन्दा पहिला तपाईँ कहाँ जानु पर्यो त, nepalstock.com मा। यो चाहिँ नेप्सेको अफिसियल वेबसाइट हो। र यहाँ गइसकेपछि मैले अघि नै भने हाइड्रो सेक्टरका कम्पनीहरूमा फोकस्ड भएर म कुरा गर्छु आज। तपाईँ जानुहोस् पहिला लिस्टिङमा। लिस्टिङमा गइसकेपछि लिस्टेड सेक्युरिटिजमा जानुहोस्। त्यहाँ गइसकेपछि के आउँछ त, सेक्टर भनेर आउँछ। त्यहाँ जानुहोस्, त्यहाँ गएर चाहिँ हाइड्रो पावर भनेर क्लिक गर्नुहोस्। र हाइड्रो कम्पनीहरू अलिकति धेरै नै छन्, त्यसैले मैले 200 भनेर राखेको छु त्यहाँ। अब यो हाइड्रो पावर सेक्टरका कम्पनीहरूको लिस्ट सर आउँछ। तपाईँले मजाले हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँसँग ल्यापटप कम्प्युटर छ भने त झन् राम्रो भइहाल्यो। अब मैले यसो सर हेर्दै गर्दाखेरि मैले ऱ्यान्डमली एउटा कम्पनी समाते ठ्याक्क पिक गरेँ, वरुण है। अब वरुण हाइड्रोको के छ त, लगानी छ त अरू कम्पनीहरूमा? अब त्यसरी हेर्नको लागि चाहिँ तपाईँ कहाँ जानु पर्यो त, search by symbol or company name भन्ने छ, त्यहाँ जानुहोस् अनि यसको सिम्बोल हान्नुहोस् अथवा कम्पनीको नाम हाने पनि हुन्छ। यसरी हानिसकेपछि, टाइप गरिसकेपछि अब तपाईँ ठ्याक्क क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि कम्पनीको बारेमा इन्फर्मेसनहरू यहाँ टक्क आउँछ। कम्पनीको कहिले यो कम्पनी लिस्टेड भएको थियो, अनि त्यसपछि एलटिपी होइन, कति रुपियाँमा लास्ट ट्रेड भयो, त्यसपछि सबै कुराहरू, यो 52 विकको हाई लो कति, यस्ता कुराहरू सबै आउँछ यसमा। र अब हामी जाने चाहिँ कहाँ त भन्दा हामी जाने चाहिँ फाइनेन्सियल्समा जाने। फाइनेन्सियल्समा गएर ट्याक्क क्लिक गर्ने। क्लिक गरिसकेपछि अब यहाँ चाहिँ क्वार्टरली रिपोर्ट आउँछ। अब क्वार्टरली रिपोर्टहरू हेर्न कम्पनीको वेबसाइटहरूमा गएर बस्नु पर्दैन अथवा अन्त कतै पनि जानु पर्दैन तपाईँ, किनकि नेपाल स्टक एक्सचेन्ज यो नेप्सेको वेबसाइटमा नै अब कम्पनीहरूको अपडेटहरू आइसकेको छ। यो चाहिँ नेप्सेले अहिले राम्रो काम गरिरहेछ, यो पहिलेदेखि नै गर्न खोजेको थियो, अहिले चाहिँ अपडेट भइरहेछ यो। अब तपाईँले ठ्याक्कै आई बटनमा गएर क्लिक गर्नुहोस् लेटेस्ट रिपोर्टमा, क्वार्टरली रिपोर्टमा।
त्यहाँ गएर ट्याक्क हेरिसकेपछि अब यो रिपोर्ट ठ्याक्क खुल्यो। खुलेपछि तपाईँले हेर्ने कहाँ त भन्दा लगानी भनेको एसेट साइडमा हुन्छ, एसेटमा गएर हेर्ने। अनि अलिकति दीर्घकालीन खालको लगानी कहाँ हुन्छ त भन्दाखेरि नन करेन्ट एसेटमा हुन्छ। अब नन करेन्ट एसेटमा गएर ट्याक्क हेरेपछि तपाईँले ठ्याक्क देख्नुहुन्छ यो फाइनेन्सियल एसेट्स भनेर देख्नुहुन्छ। त्यसमा पनि इन्भेस्टमेन्ट इन सब्सिडारिज अनि इन्भेस्टमेन्ट इन इक्विटी इन्स्ट्रुमेन्ट्स, कतै कतै इन्भेस्टमेन्ट मात्रै भनेर पनि लेखेको हुन्छ। हो, यदि यहाँनिर अमाउन्ट तपाईँले देख्नुभयो भनेदेखि, जस्तो अब यहाँ हेर्दै गर्दाखेरि के देखियो त भनेदेखि इन्भेस्टमेन्ट इन सब्सिडारिज भनेर ठ्याक्कै 24 करोड देखियो होइन। इन्भेस्टमेन्ट इन इक्विटी इन्स्ट्रुमेन्ट्स भनेर 5 करोड 27 लाख देखियो भनेपछि ओ हामीले के बुझ्नु पर्यो त, यो कम्पनीको लगानी छ अरू कम्पनीहरूमा भनेर बुझ्नु पर्यो। अब कतिपय कम्पनीहरूको चाहिँ यस्तो लगानी नै हुँदैन। जस्तो उदाहरणको लागि ल म फेरि तपाईँलाई लगेँ ए नेपाली स्टक एक्सचेन्जकै साइटमा, यदि हामी त्यहीँ गएर हेर्ने हो भनेदेखि ल 3 स्टार हाइड्रो है, 3 स्टार हाइड्रो हेरौँ, TSHL। अब तपाईँले ठ्याक्क यो हान्नुभयो, हानिसकेपछि सेम यसको पनि तपाईँले के गर्नुभयो त भन्दा यी फाइनेन्सियल्समै जानुभयो, गइसकेपछि यसको पनि 82-83 को फर्स्ट क्वार्टरको रिपोर्ट ठ्याक्कै यहीँबाट हेर्न मिल्छ। तपाईँले क्लिक गर्नुभयो, हेर्नुभयो, हेरिसकेपछि अब यहाँ हेर्नुहोस् त ल यसको तपाईँले हेर्दै गर्दा एसेटमा, नन करेन्ट एसेटमा के छ त, property plant and equipment यो मात्रै छ, टोटल एसेट छ छैन, इन्भेस्टमेन्टको पार्ट नै छैन। यहाँ तपाईँले हेर्नुभयो भने इन्भेस्टमेन्ट्स भन्ने के छ, खाली छ। भनेपछि यो कम्पनीको अरू कुनै पनि कम्पनीमा लगानी छैन। अब यसमा फर्दर अगाडि हेर्नै परेन किनकि लगानी नै छैन। अब वरुण जस्तो कम्पनीको चाहिँ जसको लगानी देखियो यसरी देखिसकेपछि ओहो कहाँ कहाँ लगानी रहेछ त, कुन कुन कम्पनीमा रहेछ हेर्नु पऱ्यो नि त। अब हो त्यो हेर्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अब यसको एनुअल रिपोर्टमा तपाईँ जानु पर्यो, फर्दर डिग आउट गर्नको लागि है, खोतल्दै जानु पर्यो नि त, भित्रभित्रसम्म हेर्नु पर्यो। त्यसको लागि फेरि तपाईँ जाने त्यही नेपाल स्टक एक्सचेन्जकै साइटमा, त्यहीँ गएर तपाईँले के गर्नु पर्यो त भन्दाखेरि त्यहाँनिर गएर अब वरुण भनेर तपाईँले टाइप गर्नुभयो, टाइप गरिसकेपछि अब यहाँ के हुन्छ त, ठ्याक्कै यही ट्याबमा जाने। अब तपाईँ कहाँ जाने त भन्दा यी फाइनेन्सियल्समै गए हुन्छ। फाइनेन्सियल्समै गएर तपाईँले हेर्दै गर्दा यहाँ एनुअल रिपोर्ट भनेर आउँछ, लेटेस्ट एनुअल रिपोर्ट 80-81 को होइन। यसमा गएर तपाईँले ठ्याक्कै अब फेरि आई बटनमा क्लिक गर्ने, क्लिक गरेपछि त्यसपछि तपाईँले एनुअल रिपोर्टमा गएर पनि कहाँ हेर्ने त भनेदेखि यसको अडिट रिपोर्ट हेर्ने। अब तपाईँले अडिट रिपोर्ट हेरिसकेपछि ठ्याक्कै यहाँ हेर्नुहोस् त, यो यहाँ के आयो त, यो केमा हेर्ने, नन करेन्ट एसेटभित्र हेर्ने, इन्भेस्टमेन्ट इन सब्सिडारिज भनेर यो नोट 7 मा अमाउन्ट यहाँ आयो। अब 7 नम्बरको नोटमा यो रहेछ। अब 7 नम्बरको नोटमा गएर तपाईँले हेर्नुपर्छ तल, अहिले म तपाईँलाई त्यो देखाइहाल्छु कसरी हेर्ने भनेर। अर्को चाहिँ फेरि यो करेन्ट एसेट्सभित्र पनि त्यस्तो खालको इक्विटी इन्स्ट्रुमेन्टहरू अथवा त्यो खालको इक्विटी इन्स्ट्रुमेन्टहरूमा इन्भेस्टमेन्ट भएको हुनसक्छ। त्यो भनेको पनि सेयरमा नै लगानी गरेको हो, कुनै कम्पनीको सेयरमा लगानी गरेको हो। अब यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेदेखि यदि सब्सिडारिज भनेर आएको छ भने सब्सिडारी कम्पनी भनेको कस्तो त भन्दाखेरि कुनै कम्पनीमा चाहिँ जेनरली यदि जस्तो यो वरुणको चाहिँ 50% भन्दा बढी लगानी छ कुनै कम्पनीमा, 50% भन्दा बढी ओनरसिप चाहिँ वरुणले यदि टेक ओभर गरिरहेछ भने त्यस्तो कम्पनी चाहिँ के हुन्छ त भन्दा सब्सिडारी अन्तर्गत पर्छ जेनरली है। अब 50% भन्दा कम पनि हुनसक्छ, तर त्यो अलिकति ठुलो ओनरसिप कम्पनीमा कन्ट्रोल गर्ने किसिमको ओनरसिप लिन्छ यदि वरुणले भने। तर होइन, उसको चाहिँ तपाईँको इक्विटीमा इन्भेस्टमेन्ट मात्रै छ। जस्तो कुनै कम्पनीमा 5 लाख 10 लाख किता हालिदिउँ होइन, किनिदिउँ भनेर त्यसरी किनेको छ, अथवा सेकेन्डरी मार्केटबाट पनि सेयर उठाएको हुनसक्छ। यो तपाईँको fair value through profit and loss भन्ने हो, यो भनेको पिएल अकाउन्टबाट तान्ने हो यो। अब यो पनि हामीले हेर्नुपर्छ, यो इन्भेस्टमेन्ट चाहिँ कहाँ कहाँ छ त भनेर हेर्नुपर्छ। अब यहाँ दुईटा कुरा भयो, एउटा नोट नम्बर 7, अर्को नोट नम्बर 10। अब हामी फेरि सरर जान्छौँ तलतिर है, अरू हामीले हेरेर बस्नु परेन। अब हामी नोट नम्बर 7 र 10 हेर्छौँ। नोट नम्बर 7, अब हामी कहाँ जाँदैछौँ त भन्दाखेरि नोट नम्बर 7 मा। अब यो नोट नम्बर 7 हेर्नुहोस् है, नोट नम्बर 7 मा के रहेछ त भन्दा Jalshakti hydro company private limited, यसमा चाहिँ लगानी गरेको रहेछ कति त भनेदेखि 24 करोड 86 लाख रुपियाँ।
पहिला अघिल्लो वर्ष लगानी रहेछ 2080 को असार मसान्तमा 10 करोड 37 लाख रुपियाँ। अब यो इन्भेस्टमेन्टलाई बढाएको छ, बढाएर 24 करोड 86 लाख रुपियाँ चाहिँ लगानी गरेको रहेछ। जेनरली तपाईँको पर किता 100 को दरले लगानी गर्दाखेरि चाहिँ यो करिब करिब कति हुन आयो त भन्दा 24,86,000 किता हुन आयो, त्यति लगानी रहेछ यसमा। अनि अब 10 नम्बरमा जानु छ हामीलाई, किनकि 10 नम्बरमा के भनेको छ त भन्दाखेरि इन्भेस्टमेन्ट इन इक्विटी इन्स्ट्रुमेन्ट भनेको छ। त्यसमा चाहिँ इन्भेस्टमेन्ट इन सेयर्स भनेर चाहिँ कति छ त 5 करोड 59 लाख रुपियाँ छ। अब यो चाहिँ यो सेयर भनेर यहाँ खुलाइएको छैन, तर यति लगानी चाहिँ रहेछ कम्पनीको वरुणको हो। यति कुरा हामीले थाहा पायौँ। र अर्को कुरा चाहिँ यही एनुअल रिपोर्टमा फेरि हेर्नुहोस्, प्रचलित कानुन बमोजिम सञ्चालक समितिको प्रतिवेदनमा खुलाउनु पर्ने अन्य कुनै कुरा भए भनेर एउटा चाहिँ यो कम्पनीको चाहिँ कहाँ कहाँ लगानी छ त भन्ने कुरा पनि खुलाइएको हुन्छ। जस्तो तपाईँले यहाँ हेर्नुभयो भनेदेखि यो कम्पनीको अप्पर हेवा खोला जलविद्युत आयोजनामा 5 लाख रुपियाँ लगानी रहेछ होइन। पिपुल्स हाइड्रो पावरमा 4,46,000, त्यसपछि नेपाल पावर एक्सचेन्जमा 10 लाख रुपियाँ, चलशक्ति हाइड्रो पावरमा 24 करोड 86 लाख रुपियाँ, सिउरी न्यादी पावर लिमिटेडमा पनि लगानी रहेछ। सिउरी न्यादी पावर लिमिटेडमा चाहिँ 5 करोड रुपियाँ रहेछ। जस्तो अघि नै हामीले त्यो जुन देख्यौँ नि त्यो ब्यालेन्स सिटमा हो, त्यो मध्ये चाहिँ यो सिउरी न्यादीमा भएको लगानी र अरू कम्पनीहरूमा भएको लगानी त्यहाँ जोडिएको रहेछ। यसरी बुझ्नु पर्यो। यो रह्यो कम्पनीको लगानी कहाँ कहाँ छ त भनेर हेर्ने कुरा है। र अब अर्को कुरा चाहिँ तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि जस्तो कि कम्पनीले भर्खरै राइट सेयर लिएर आयो, ठिक छ। अब त्यो राइट सेयर चाहिँ कम्पनीले ल्याइसकेपछि त्यसबाट आउने पैसा चाहिँ के गर्छ त हो, यो अर्को महत्त्वपूर्ण कुरा छ। धेरैजनाले यो कुरा छुटाउनुहुन्छ, किनकि कम्पनीले राइट कल गरिसकेपछि त्यो पैसाले उसले ऋण तिर्न सक्छ अथवा अरू कुनै आयोजनामा लगानी गर्न सक्छ। अब यही वरुणकै कुरा गरौँ। वरुणले राइट सेयरबाट पैसा उठायो करिब करिब 53 करोड, 1:1 राइट सेयर आएको थियो यसको। यदि भर्खरै राइट सेयर आएको छ भनेदेखि त्यो कम्पनीले चाहिँ आह्वान पत्र प्रकाशन गरेको हुन्छ। त्यो चाहिँ सेबोनको साइटमा, धितोपत्र बोर्डको साइटमा हेर्न पाइन्छ। अब तपाईँले गएर हेर्नुभयो भनेदेखि ठ्याक्कै यो धितोपत्र बोर्ड, नेपाल धितोपत्र बोर्डको वेबसाइट हो यो। यसमा तपाईँ जानुहोस् कहाँ त, मिडिया भन्ने अप्सनमा जानुहोस्, त्यो ट्याबमा जानुहोस्। गइसकेपछि प्रोस्पेक्टस भन्ने ट्याबमा जानुहोस्, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ के गर्नुहोस् त भन्दाखेरि किवर्ड टाइटलमा चाहिँ तपाईँ के गर्नुहोस् त, वरुण भनेर तपाईँ टाइप गर्नुहोस् यसरी, अनि सर्च गर्नुहोस्। सर्च गरिसकेपछि वरुण हाइड्रो पावर कम्पनी लिमिटेडको राइट इस्युको यी ट्याक्क तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै यो चाहिँ के हो त भन्दाखेरि यसको चाहिँ प्रोस्पेक्टस हो। अब तपाईँले सरर खोज्नु चाहिँ पर्छ। अब खोज्दाखेरि यहाँनिर ठ्याक्कै भेटियो ल हेर्नुहोस्, यहाँनिर के भेटियो त भन्दाखेरि राइट उपयोग गरिने योजनाहरू, हकप्रद सेयर जारी गरिसकेपछि त्यहाँबाट जुन पुँजी प्राप्त हुन्छ त्यो पुँजी कहाँ लाउँछ त कम्पनीले भन्ने विषयमा चाहिँ यहाँ हेर्नुहोस्, एउटा चाहिँ क्षतिग्रस्त हेवा खोला जलविद्युत आयोजनाको पुनर्निर्माण तथा अन्य खर्चमा 1.58 करोड, त्यो भनेको 1 करोड 58 लाख रुपियाँ। किनकि 2080 सालमा चाहिँ यो असारको 2 गते बाढी पहिरोबाट चाहिँ हेवा खोला जलविद्युत आयोजना चाहिँ क्षतिग्रस्त भएर रहेछ होइन। अर्को 52 करोड रुपियाँ, किनकि टोटल उठाएकै 53 करोड 58 लाख हो है। त्यसमध्येको 52 करोड रुपियाँ चाहिँ कम्पनीले के गर्न लागेको रहेछ त भन्दा त्यो जलशक्ति हाइड्रो जसमा 24 करोड 86 लाख रुपियाँ लगानी गरिसक्यो, मैले तपाईँलाई त्यो देखाइहालेँ। त्यसमै फेरि के गर्न लागेको रहेछ त भन्दाखेरि यसले चाहिँ अर्को 52 करोड रुपियाँ पनि लगानी गर्न लागेको रहेछ। त्यो कुरा ठ्याक्कै यहाँबाट थाहा हुन्छ। यो पनि तपाईँले हेर्नुपर्छ, किनकि अल्टिमेटली यो पनि तपाईँको के हो त, कम्पनीले गर्न लागेको लगानी हो, कम्पनीको होल्डिङ हुनेवाला छ यो हो। यो कुरा पनि तपाईँले हेर्नु पर्यो। र अर्को एउटा कुरा पनि धेरैजनाले मिस गर्ने, नहेर्ने कुरा चाहिँ के हो भनेदेखि जस्तै कुनै कम्पनीले राइट सेयरको एप्रुभल पाउँदाखेरि चाहिँ के गर्छ त भनेदेखि धितोपत्र बोर्डबाट भन्दा पनि पहिला चाहिँ कहाँबाट पाउँछ त एप्रुभल? विद्युत नियमन आयोगबाट पाउँछ। जस्तो विद्युत नियमन आयोगले राधी हाइड्रो पावरलाई के गर्यो त, राधी विद्युत कम्पनीलाई चाहिँ दियो राइटको एप्रुभल हो, हकप्रद सेयर निष्कासन गर्ने अनुमति दियो। अब त्यो पत्रमा पनि केही कुराहरू उल्लेख भएको हुन्छ, खास कुराहरू त्यहाँ उल्लेख भएको हुन्छ। जस्तै तपाईँले त्यो कुरा कहाँबाट हेर्ने त भनेदेखि यही ट्याबमा गएर कम्पनी न्युजमा जानुहोस्। गइसकेपछि यहाँ हेर्नुहोस् त, एप्रुभल फर राइट सेयर भनेर आउँछ। त्यहाँ ट्याक्क गएर तपाईँ के गर्नुहोस् त, क्लिक गर्नुहोस् है।
क्लिक गरिसकेपछि त्यसको लेटरमा गएर हेर्नुहोस्। यो लेटरमा गएर हेरिसकेपछि यो कार्तिकको 2 गतेको कुरा हो, यो विद्युत नियमन आयोगले अनुमति दिएको। यसमा सर गएर हेर्नुहोस्। यहाँ हेर्दै गर्दाखेरि चाहिँ हेर्नुहोस्, यहाँ के गरेको छ त भन्दाखेरि कम्पनीको चुक्ता पुँजीको 0.69% हैन, 69.89% चाहिँ राइट सेयर निकाल्नको लागि अनुमति दिएको विद्युत नियमन आयोगले। अब यसमा के भनेको छ त, कसुवा खोला जलविद्युत आयोजना निर्माणको लागि राधी विद्युत कम्पनी लिमिटेडको कसुवा खोला हाइड्रो पावर लिमिटेडमा अधिकतम 70% सेयर स्वामित्व रहने भएकाले अब के भन्यो भन्नुहुन्छ भनेदेखि जस्तो हाल कायम चुक्ता पुँजी भनेको 1 अर्ब 83 करोड, त्यसको 69.89% राइट निकाल्न लागेको, हाल कायम पुँजीको 52.48%, त्यो भनेको करिब करिब यो 1 अर्ब 83 करोडको 52.48 भनेको चाहिँ 98 करोड जति हुन आउँछ हो। त्यति रकम चाहिँ के गर्ने भयो त यसले फेरि के को लागि दिएको त यो हकप्रदको अनुमति भन्दा कसुवा खोलामै लगानी गर्नलाई, लगानी बढ्ने भयो यसको। र बाँकी पैसा यो 1 अर्ब 83 करोडको 17.41% चाहिँ बैङ्कको ऋण तिर्नको लागि हो। यसबाट पनि तपाईँलाई जानकारी प्राप्त हुन्छ कि यो जुन राइट सेयर इस्यु गर्दैछ त्यो पैसा चाहिँ कहाँनिर कम्पनीले लगाउँदैछ त, कम्पनीको योजना के छ भन्ने कुरा तपाईँले यसरी पनि थाहा पाउन सक्नुहुन्छ। अलिकति हामीले डिटेलमा त्यसलाई चाहिँ खन्दै खन्दै खोतल्दै खोतल्दै जानु पर्यो है। र त्यो खोतल्दै जाने भनेको तपाईँको मैले देखाइहालेँ अघि नै कम्पनीको क्वार्टरली रिपोर्ट, त्यसपछि कम्पनीको एनुअल रिपोर्ट, अनि यसरी चाहिँ कम्पनीको प्रोस्पेक्टसहरू, अनि यसरी जुन विद्युत नियमन आयोगले दिन्छ स्वीकृति त्यहाँ के लेखिया छ, सबै कुराहरू तपाईँले हेर्नुभयो भने तपाईँलाई एउटा चाहिँ जानकारी चाहिँ सूचना चाहिँ ठ्याक्क तपाईँले पाउनुहुन्छ। अनि तपाईँलाई आइडिया हुन्छ कि कम्पनीले के गर्दैछ आगामी दिनमा। कम्पनीले जुन कुरा गरिसक्यो त्यो कुराको जानकारी पाउनुभन्दा पनि अझै धेरै खास चाहिँ के हुन्छ त भन्दा कम्पनीले आगामी दिनमा के गर्दैछ र कम्पनीले लगानी गरिसकेका आयोजनाहरूको बारेमा सबैलाई जानकारी भइहाल्यो हैन। र धेरैले नहेर्ने नखोज्ने कुरा चाहिँ कम्पनीले अब आगामी दिनमा चाहिँ कहाँ लगानी गर्दैछ त, किनकि हामी त अल्टिमेटली के हेरिरहेछौँ त, कम्पनीको लगानी नै हेरिरहेछौँ हो। यो कुरा पनि तपाईँले के गर्नु पर्यो त, खोज्नु पर्यो यसरी। अनि यसमा मैले तपाईँलाई भन्नै पर्ने कुरा चाहिँ के हो भनेदेखि यसरी जानकारीहरू पत्ता लगाउनलाई चाहिँ तपाईँले मेहनत चाहिँ गर्नै पर्छ। फेरि यसको अरू कुनै स्क्रिनर छैन, तपाईँ भित्रभित्र जानै पर्छ, कम्पनीको एनुअल रिपोर्टहरू पल्टाएर हेर्नै पर्छ, तपाईँले यसरी क्वार्टरली रिपोर्ट हेर्नै पर्छ, सबै कुरा हेर्नै पर्छ, एकपछि अर्को हेर्दै जाने हेर्दै जाने र डट्सहरू ठ्याक्कै त्यो डट्सहरूलाई त्यो अनुसन्धान गरे जस्तो हो कि यो चाहिँ डट्सहरूलाई के गर्ने, कनेक्ट गर्दै जाने, अनि अल्टिमेटली तपाईँलाई थाहा हुन्छ कि के हुँदैछ त यो कम्पनीमा। कस्तो लाग्यो तपाईँलाई आजको यो प्रस्तुति? पक्कै पनि तपाईँलाई धेरै आइडिया भयो होला कि कसरी कम्पनीको लगानी कहाँ कहाँ छ भनेर हेर्ने त। एउटा अर्को कुरा जस्तो यो जुन वरुण हाइड्रो पावरको हामीले हेर्दै गर्दा के देख्यौँ त, सिउरी न्यादीमा पनि त्यसको 5 करोड रुपियाँ लगानी भएको देख्यौँ। अनि अर्को जलशक्ति हाइड्रोमा 24 करोड 86 लाख पहिलेदेखि लगानी देख्यौँ, थप्दैछ त्यसमा कति त अर्को 51 करोडभन्दा बढी। अब एउटा कुरा म तपाईँलाई देखाउँदैछु, त्यो कुरा चाहिँ तपाईँले कहाँबाट हेर्न सक्नुहुन्छ त फेरि यही सेभेनको साइटमा गएर आइपिओ आइसकेका कम्पनीहरू त थाहा भइ नै हाल्छ, किनकि तिनीहरू त लिस्टेड नै हुन्छन्। आइपिओ आउनेवाला छ कि भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ त भनेदेखि तपाईँ सेक्युरिटिज इस्युजमा जानु पर्यो, त्यसपछि पब्लिक इस्यु आइपिओमा जानु पर्यो तपाईँ, र त्यहाँ गइसकेपछि आइपिओ पाइपलाइनमा जानु पर्यो। पाइपलाइनमा गइसकेपछि तपाईँले यहाँ क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि तपाईँले सरर देख्नुहुन्छ हो। अब यहाँ हेर्दै गर्दाखेरि चाहिँ जस्तो हामी के कुरा गरिरहेको थियौँ, कुन कुन कम्पनीको चाहिँ आइपिओ पाइपलाइनमा छ त भन्ने कुरा तपाईँले ठ्याक्कै यहाँ देख्नुहुन्छ। जस्तै यो सिउरी न्यादी पावर लिमिटेड, जसमा मैले तपाईँलाई देखाइहालेँ अघि न लगानी छ वरुणको, हो त्यो चाहिँ के रहेछ त आइपिओको पाइपलाइनमा रहेछ। तर त्यो जुन जलशक्ति हाइड्रो पावरको बारेमा हामीले कुरा गऱ्यौँ त्यो चाहिँ पाइपलाइनमा देखिएन, भनेपछि त्यो चाहिँ आइपिओको प्रोसेसमा गइसकेको रहन्छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ कि कुनको लगानी कहाँ छ, कुन कम्पनीको, र त्यसको आइपिओ आइसकेको छ कि आउनेवाला छ कि के छ त, यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ। फर्दर अझै तपाईँ डिटेलमा जान चाहनुहुन्छ भने के गर्न सक्नुभयो त, जुन कम्पनीमा लगानी छ अब तपाईँले जलशक्ति हाइड्रो पावरको वेबसाइटमा तपाईँ जान सक्नुभयो, खोज्न सक्नुभयो कस्तो कम्पनी रहेछ त। सिउरी न्यादीको वेबसाइटमा जान सक्नुभयो, गएर खोज्न सक्नुभयो कस्तो कम्पनी रहेछ, कति मेगावाटको कम्पनी रहेछ, कतिको राम्रो कम्पनी हो।
यसरी तपाईँले मजाले सबै कुरा हेरिसकेपछि तपाईँलाई एउटा क्लियर पिक्चर आउँछ कम्पनीको बारेमा, अनि त्यो कम्पनीमा लगानी गर्ने कि नगर्ने त्यो निर्णयमा पुग्न तपाईँलाई धेरै सजिलो हुन्छ। आजको यो प्रस्तुतिबाट बजारको चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छु। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न फेरि पनि अनुरोध गर्न चाहेँ। नमस्कार।